खोल्नु
हल त पुरा पुरा हल थर्किँदो रहेछ है।
अलिक मान्छे धेरै माथि भयो।
एकचोटि कराउनुहोस् त एकचोटि दाइ।
जय महाकाली।
आयो गोर्खाली।
आयो गोर्खाली।
अब पानी जोडिदिनुहुन्छ अरे, अनि तपाईँलाई सजिलो हुन्छ, त्यहाँदेखि गार्डन बनाउनु सुरु गर्नु भन्नुभएको थियो। अनि यो माटो हालेको यहाँ माटो छैन नि त सर,
माटो छैन
यताबाट छिर्दा पनि रहेछ, यहाँ आउँदा त चाबी लाग्नु छैन गेटमा।
यता, यहाँ लाग्छ नि, यहीँबाट छिरौँ ल। यो क्वार्टर लाइन
लाइन हो।
यो आर्किटेक्चरहरू
आर्किटेक्चर हो यहाँ योहरू।
राम्रो।
त्यही ठुलो एरिया छ साथीहरू भित्र होइन।
केही काम हुँदैन यहाँ माथिबाट, यिनीहरूमा केही काम छैन।
यो सबै क्वार्टर, फ्यामिली क्वार्टरहरू हाकिमहरूको
ल छ क्वार्टर हो, क्वार्टर फ्यामिली। यहाँ हाकिमहरू सबै बस्ने सर, ठ्याक्क ठ्याक्क ठ्याक्क।
सरहरू यता तल।
ए
बिस्तारै बिस्तारै बिस्तारै
अब यहाँ चाहिँ अलिक पछि बाटो छ,
ठुलो एरिया छ।
34 बिघा अरे नि त। अहिले यो रोडले काटेर जम्मा
जम्मा 34 बिघा हो यहाँको। सम्पूर्ण साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक ब्लग युट्युबमा। र आज चाहिँ म धरान आविष्कार केन्द्र तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसभित्र रहेको पनि म जानकारी गराउन चाहन्छु। र अब हामी भने गेटमा पुगेको अवस्था छ है साथीहरू, ल हेर्नुहोस्। ल है, ल
ल thank you.
हजुर हजुर,
सिधा
हाम्रो इनोभेसन सेन्टर।
त्यही पर
ए ल चाबी यतै रहेछ ल, चाबी
चाबी चाबी।
लिएर
म लिएर आएँ ल।
उकालो 2 नम्बर गेट।
ल अब हामी जाँदैछौँ साथीहरू।
यहाँको चाहिँ बहिनी स्टाफ हो।
ल तपाईँहरूलाई यो पनि देखाउँदैछु मैले।
हजुर, म यहाँको गार्डनहरू
ए ओके छ त, राम्रो बनाउनु भयो गार्डन।
हजुर बनाउँदैछु सर, 1 वर्ष भयो काम गर्नु थालेको।
ल खै त एक वर्ष केही बनाएको छैन त।
अनि सर म आउँदा कहाँ यस्तो थियो त, पुरै झोडी थियो नि यो त,
यो भएन सबै।
पुरै जङ्गल। हजुर, अस्ति चाहिँ जङ्गल यस्तो।
या बहिनी
यिनीहरू त थिएन नि, यो सबै जङ्गल थियो,
यहाँ चाहिँ पहिला थिएन हो, सही।
एक्लै के गर्नु,
बनाएको म आएको 1 साल भयो।
अहिले निकै हुँदैछ साथीहरू। ल हामी यसरी जाँदैछौँ धरानको आविष्कार केन्द्र।
एक्लै के गर्नु होइन।
म त गएको
ल हिँडेको
यतै धरान आविष्कार केन्द्र
ल इन्जिनियरका भाइहरू
पुरा डन पारेर कता गिटार हिँड्ने त हो नि हजुर, यता छ ल चाबीले त क्वार्टरमा।
गजब छ साथीहरू। यता माथि
यहीँ बस्नुहुन्छ बहिनी पनि?
म यहीँभित्रै लिनुभएको छ अस्ति असारदेखि चाहिँ क्वार्टर
ल
ए गजब छ।
होइन।
परिवारै बसेको छ? को को छ?
मेरो छोरा छ 10मा, अहिले 10को एक्जाम दिएर बसेछ, एउटा बहिनी छ स्पेसल चाइल्ड,
ल
माथि गेट होइन,
अनि म
10 कति वर्ष
10को एक्जाम दिएको अहिले
ल
तपाईँको छोरी के बस्छ?
छोरा।
ए छोरा, ए खतरा
हजुर, एउटा
आज चाहिँ इनोभेसन सेन्टर साथीहरूलाई भिजिट गराउँदैछु।
भन्नु चाहिँ श्रीमान चाहिँ?
मेरो श्रीमान नेपाल आर्मीमा जब गर्नु,
धरानको इनोभेसन सेन्टर हेर्नुहोस् है साथी,
ए भइगयो।
अब पेन्सन हुन आँटेको।
सबैजना आउनुहोस् है साथीहरू।
ल
यो तपाईँको क्वार्टर।
यो त
सिङ्गल ताजमहल रहेछ, आउनुहोस् ल घुमाउँदै हेर्नु।
ताजमहल किचन हल हो त्यो तल्लोपट्टिको?
अच्छा, कस्तो लाग्दैछ त आज? आज पहिलोचोटि होला होइन दाइ? आज तपाईँको पहिलो हो नि होइन?
यहाँ त्यहाँ यो के भन्छ?
होइन भिजिट हौ हाम्रो इनोभेसन सेन्टरभित्रको चाहिँ।
ए दोस्रोचोटि अस्ति हामी महावीर आएको त।
दोस्रो, ए दोस्रो होइन नि, त्यो भित्र पसेनौँ नि अस्ति हामीहरू नि।
ए त्यो त पछि हो, त्यो त पहिलोचोटि त्यही त मलाई कतिखेर जाउँ के गरौँ भइसक्यो।
आज कस्तो होइन जाने।
रमाइलो। अब हामी केही गर्नुपर्छ भन्ने छ नि त।
ल ल ल जाउँ
मनस्थिति कुनै पनि काम गर्दाखेरि
हेलो हेलो भन्नुहोस् हेलो।
ल।
मनस्थिति एकदमै के गरौँ भन्ने हुनुपर्छ क्या।
अब जाँदैछौँ है। हाम्रो यहाँ सिस्टरले हामीलाई चाबी साबी लिएर आइसक्नु भएको छ।
अनि मात्रै त्यो मान्छेले गर्छ।
अब भने हामी लाग्यौँ है साथीहरू। ल हेर्दै गर्नुहोस् साथीहरू,
लाग्यो हाम्रो बहिनी पनि लाग्नुभएको छ, बहिनी पनि काम गर्ने खालको रहेछ। हामीसँग खतरा
काम गर्नुपर्छ, काम त गर्नुपर्छ।
काम त गर्नु परिहाल्यो नि सर।
हाम्रो त्यत्रो मेयर साहब नगर प्रमुख त काम गर्नुहुन्छ मजाले होइन?
अनि म त होइन, हामी के हो र, गर्नु परिहाल्यो, गर्ने हो नि म।
हामी के हो र, हामी झन् होइन, हामी झन् गर्ने हो नि होइन?
होइन सर, कामहरू अरू जस्तै मैले पनि ठगेर काम नगरेको भए चाहिँ सायद मलाई यहाँ क्वार्टर स्वार्टर दिनुहुन्न थियो क्या।
ए
म ज्याला मजदुरी हो दैनिकी, मेरो दिनै एक दिन ड्युटी आएन भने पाकिनँ। अब डेली ड्युटी आउँछु म, शनिबार पनि गर्छु काम।
कति
ए
कति कति दिनको कति बहिनी?
मेरो अहिले 745,
हामी लेफ्ट नै हो,
ल
700?
700 भनौँ न।
यतै
हजुर, यता 700 हो।
ल ल ठिक छ ठिक छ। अब हामी गरेको यहाँ दामी गर्नुपर्छ।
ल है साथीहरू, जाँदैछौँ अब हामी। भित्रको तपाईँहरूलाई दृश्य हेर्न सक्नुहुन्छ है।
यता होइन उता सुरु गरिहाल्नु।
अच्छा, इनोभेसन सेन्टर, यो क्वार्टर लाइन
यो चाहिँ क्वार्टर लाइन,
लाइन हो।
यो आर्किटेक्चरहरू
आर्किटेक्चर हो यहाँ योहरू।
राम्रो।
त्यही ठुलो एरिया छ साथीहरू भित्र होइन।
केही काम हुँदैन यहाँ माथिबाट, यिनीहरूमा केही काम छैन।
यो सबै क्वार्टर, फ्यामिली क्वार्टरहरू हाकिमहरूको
ल छ क्वार्टर हो, क्वार्टर फ्यामिली। यहाँ हाकिमहरू सबै बस्ने सर, ठ्याक्क ठ्याक्क ठ्याक्क।
सरहरू यता तल।
ए
बिस्तारै बिस्तारै बिस्तारै
अब यहाँ चाहिँ अलिक पछि बाटो छ,
ठुलो एरिया छ।
34 बिघा अरे नि त। अहिले यो रोडले काटेर जम्मा 34 बिघा अरे होइन, तर रोडले काटेर गरेर चाहिँ अहिले 32 कि 33 छ भनेर 32 बिघा रोडले धेरै काट्यो अरे नि त यताउता कि।
जम्मा 34 बिघा हो यहाँको। हो ए ए अगाडिपट्टि काट्यो।
अगाडि निकै अगाडि त अनि प्राइभेट बाटोमा जग्गा लिएन अरे नि त,
जति काट्यो पनि के हुने यस्तो ठाउँमा
ए
सबै यता क्याम्पसको जग्गा लगेको अरे नि त त्यो
ए
त्यो फरक दिने होइन त।
भएर त्यो म बसेको ताजमहल भन्दा अगाडि पनि थियो अरे अनि अझै, अनि त्यो अगाडिको घर भत्काएर
ए
ताजमहल त तपाईँले आफै बनाएको कि पहिला?
होइन, ताजमहल त्यतिकै थियो सर।
यो ताजमहलहरू आफै थियो पहिलादेखि?
यो पहिलादेखिको ताजमहलहरू।
ए
ए
ल
यहाँनिर चाहिँ अब कोही यो कडार कुडार गर्ने यस्तै छ।
ल आइपुग्नु लाग्यो है साथीहरू।
अब
हेर्नुहोस् साथीहरू,
खेतीपाती गर्नु पाउनु
नचलाउँछ, तर सरसफाइ गर्नु पऱ्यो, गर्नेले गर्छ नगर्नेले गर्छ।
हामी यसरी
कुन चाहिँ हाम्रो यो हो?
यो आविष्कार
यो आविष्कार केन्द्र
यो हामी पछि बनाइदिएको कि बनाएकै थियो यसमा?
केन्द्र बनाएको मेयर साहबले हो नगर।
मेयर साहबले बनाउनु, पहिला त थिएन नि, केही थिएन।
आमा आमा
तपाईँ थाहै रहेन रहेछ दाजुलाई फेरि।
यहाँ बारी कमाउँथ्यो नि यी मकै।
यो कमाउँथ्यो क्या, यो चाहिँ अहिले मेयर साहबले खर्च गरेर नगरको बजेट लाएर बनाएको क्या यो चाहिँ।
राम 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 दामी रहेछ।
खतरा छ यहाँनिर, एसी जोडेको छ पुरै होइन, एसी जोडेर राखेको छ नि पुरै खतरा।
अफिसमा यसो चल्नु भएको रहेछ। अब बत्ती तान्नु छ, पानी लाउनु छ। यो
उपर परबाट छिरौँ न। ल ल हेर्नुहोस् है साथीहरू,
मेन गेटमा जाउँ है। ल हामी पहिलो ताली रहेछौँ।
ल धरानको आविष्कार केन्द्र हेर्नुहोस्।
धरान आविष्कार केन्द्र। आविष्कार
अब भने हामी यहाँ खोल्ने लाग्छन् हाम्रो।
तपाईँको फ्लाइट यहीँ, ए हाम्रो फ्लाइट यहीँसम्म।
हुन्छ ल ल्याउँदा नि हुन्छ।
यहीँ छ।
ल हेर्नुहोस्, अब हाम्रो आविष्कार केन्द्र धरान यहाँनिर हुन्छ धेरै कुराहरू साथीहरू है।
बहिनी उद्घाटन गर्दैछ। ल थपडी हाम्रो बहिनी
ल welcome.
आमामा ल ल यसको यो छैन, ठिकै छ, त्यहीँ राख्नुहोस् हुन्छ।
यस्तो छ आविष्कार केन्द्रमा चाहिँ
दिइराख्नु होइन गाह्रो।
के यता ल्याउँ न त, हुन्छ खुल्लै छ।
लक छ छैन
खुल्ला त खुल्लै होला।
यहाँ छ उही।
लक छ नि।
लु लु ठेलौँ, अब उता ठेल्नु नि। ल लिएर आउनुहोस् यता हाम्रो।
हात छोड्नु है
यस्तो दामी छ।
बहिनी चौडा रहेछ।
अब यहाँ हेर्नु त, यहाँ अब खतरा गार्डन हुने रहेछ अलिकति।
गार्डन माटो हाल्नु बाँकी छ अब।
ए माटो हाल्नु बाँकी रहेछ हौ।
यो अब सरले माटो हालिदिनुहुन्छ अरे, अनि यहाँ गार्डन सार्डन बनाउने यताबाट।
ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ
अब मेन त अब यहाँ शीतलको लागि ठुलो खालको एउटा रुख टाइपको बिरुवा हाल्नुपर्ने भयो क्या सरले
रुख हो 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 हो। ल हेर्नुहोस् यसरी चिटिक्क छन् साथीहरू।
भनेर तयार पनि छ सरले
अब यसरी निर्माण हुँदैछ डिक है, डिक डिआइसी, डिआइसी भनेको चाहिँ धरान इनोभेसन सेन्टर। ल हेर्नुहोस्,
बहिनी आउनु
यहाँ म
अब यहाँ हाम्रो सम्मेलन हुँदैछ र यसरी आज तपाईँहरूलाई आविष्कार केन्द्र पनि भिजिट गराउने यो सुवर्ण अवसर।
हजुर सरले अब पानी जोडिदिनुहुन्छ अरे, अनि तपाईँलाई सजिलो हुन्छ त्यहाँदेखि गार्डन बनाउनु सुरु गर्नु भन्नुभएको थियो।
ल
अनि यो माटो हालेको यहाँ माटो छैन नि त सर,
माटो छैन
यताबाट छिर्दा पनि रहेछ, यहाँ त जानु लागेको छैन गेटमा।
यता, यहाँ लाग्छ नि, यहीँबाट छिरौँ ल।
ऊ एसी अफिस हो,
ल पुरै एसीवाला है। आमा खतरा। यहाँ हाम्रो साइन्टिस्टहरू कहाँ छिर्छ यत्रो गेट नि, सबै बाहिर बाहिर छ।
खुला भएर मान्छे
छिरे पनि त के अनि यहाँ अनि उताबाट खोल्नु पर्ने छैन।
ए अगाडिबाट पनि खोलिदिनु पर्ला उताबाट
ल
फेरि उल्टो भयो नि त।
ल ठिक छ ठिक छ। ल हेर्नुहोस् साथीहरू है, आमामामा यहाँ चाहिँ पुरै एसी सहितको यहाँ चाहिँ अब साइन्टिस्टहरू डिजाइनरहरू खतरा खतरा यहाँ बस्ने हो यतापट्टि है।
भद्र छ
ल हेर्नुहोस् यता बाथरुम टोइलेट है सबै छ, यो डस्टबिन सस्बिन सब है। आमामामा ल हेर्नुहोस् त साथीहरू, अब यसरी
यता नि अरू दबाई हालिदिनुपर्छ के पलक्क सुक्छ। यो उखेल्यो भने हेर्नु न, यो फुट्छ के हुन्छ, अब यो जराभित्र गाडिसकेको छ, चुट्टिन्छ मात्रै घिनलाग्दो देखिन्छ।
दबाई हाल्नुहोस् हो।
म त्यही भनेर मैले
ल हेर्नुहोस् मित्रहरू, सबैजनाले हेर्नुहोस् है, यति ठुलो एरिया होइन यो है, ठुलो एरिया यो गरेको फेरि साथी कम्पाउन्ड। ल हेर्नुहोस्, आमामा भगवान् ल आइपुग्यो।
ल भगवान् ल
ल हेर्नुहोस् एक्जिस्ट फ्यान सब कस्तो छ कुन्दन दाइ, सुपर हो। आमामामा ल हेर्नुहोस् के के अब चिज यहाँ गर्ने हो तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ।
मौका दिएको
यहाँबाट भित्र छिराउने के के बनाउने होइन। ल हेर्नुहोस्, भिजन नभएको मान्छेले बनाएको है, भिजन नभएको मान्छे।
यहाँ हेर्नु आउनु
ल ल हेर्नुहोस्, अब पछि जाने बेलामा ल हेर्नुहोस् मित्रहरू, आफै चल्छ सबै। एक्जिस्ट फ्यानहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अब
सामानहरू हाल्दो रहेछ नि त, अब राम्रो मेसिनहरू हाल्छ।
ल यहाँबाट सर्लक्कै ल हेर्नुहोस्, उताबाट पनि गेट छ।
यहाँबाट पनि गेट छ।
यो यो त कति कठा हो, अब खुल्यो त नि। ए उताबाट छेल्नु पर्यो, तान्नु पर्यो, ठेले पुरा थर्किने रहेछ त नि। आमा ल हेलो, कस्तो थर्किन्छ यार हल त, पुरा पुरा हल थर्किँदो रहेछ है।
अहिले मान्छे धेरै मान्छे होइन।
एकचोटि कराउनुहोस् त एकचोटि दाइ। आमा
जय महाकाली
आयो गोर्खाली।
आयो गोर्खाली।
हल पनि कस्तो।
होइन मान्छे धेरै नि।
फेरि एकचोटि भन्नुहोस् त दाइ, जय महाकाली आयो गोर्खाली।
जय महाकाली आयो गोर्खाली।
ल यो चाहिँ हाम्रो आविष्कार केन्द्र धरान साथीहरू। अब पुरा यहाँनिर यति धेरै प्रोजेक्ट चालु हुन्छ, तपाईँहरूलाई अब पछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ होइन। अब यो स्टार्टिङ फेजमा हामीले अहिले गरेको भनेको यो अटोलाई कन्भर्जनको काम हो होइन। तर हामी यति धेरै तपाईँ
लाइन पनि छैन, लाइन पनि
ल साथीहरू, अब प्रोजेक्ट पहिलो प्रोजेक्ट अब यहाँ धेरै दर्जनौँ प्रोजेक्ट चल्छ। अहिलेको हाम्रो यो प्रोजेक्ट हो होइन, इनोभेसन सेन्टर तपाईँहरूले देखिरहनु भएको छ साथीहरू है। तपाईँहरूले धरान आविष्कार केन्द्रको यो कार्यालय आविष्कार केन्द्रको चाहिँ हाम्रो अनुसन्धान गर्ने ठाउँमा आइसकेका छौँ। र यहाँ तपाईँले देखिरहनु भएको छ यो पछाडिपट्टिको हलहरू तपाईँले भिडियोमा हेरिसक्नुभयो। यति रमाइलो, यति मतलब भनौँ न एक प्रकारले अनुसन्धान गर्न पनि एकदम आनन्द हुने खालको कुल इन्भाइरोमेन्ट होइन, शान्त वातावरणमा मजाले देख्न सक्नुहुन्छ। यतापट्टि देखाइदिनुहोस् त, यता कम्पाउन्ड हेर्नुहोस्, ठुलो कम्पाउन्ड होइन, अनि यो पुरै ठुलो होइन, यत्रो भवन छ होइन, भित्र हल पुरै होइन, खोज अनुसन्धान अर्थात् हामीलाई त्यहाँ चाहिने चिजहरू सबै कुराहरू बिस्तारै अब यहाँ चाहिँ जोड्ने काम हुन्छ।
कति ठुलो छ एरिया ठुलो।
अहिले पहिलो चरणको चाहिँ यो भवन निर्माण र यो कम्पाउन्डिङ कामहरू सकिएको छ भने अब चाहिँ हुन्छ अनुसन्धान। र यो पहिलो हाम्रो एउटा प्रोजेक्ट चलिरहेको छ पेट्रोलियम, तपाईँको चाहिँ नि पेट्रोलियम टेम्पोलाई चाहिँ विद्युतीकरण टेम्पोमा रूपान्तरण भन्ने यो पहिलो हाम्रो यहाँ इनोभेसन सेन्टरबाट चाहिँ हामीले एक प्रकारको कोसिस गरिरहेका छौँ। र अब आउने दिनमा हामी धेरै यो काम गर्ने हामीहरू चाहिँ वलामा छौँ। र अरू अरू थुप्रै धेरैवटा प्रोजेक्टहरू चल्दैछ। मेरो यहाँ साथीहरू थुप्रैले अब जस्तै अलैँची छोडाउने मेसिन, अलैँची सुकाउनेदेखि लिएर होइन, यो अरू अरू पनि यहाँनिर चाहिँ प्रोजेक्ट चल्ने भन्ने कुराहरू यहाँ आइसकेको छ। दोस्रो, तेस्रो, चौथो चरणसम्मको साथीहरूले अनुसन्धान गरेका साथीहरू अहिले चाहिँ अब भनौँ न विभिन्न अब सहयोग नपाएर आफ्नो आर्थिक पर्सनल आर्थिकहरूले धेरै अब क्षति भइसकेपछि त्यसलाई चाहिँ नि रोकेको साथीहरू पनि हुनुहुन्छ होइन। केही सफल नजिक पुगेका साथीहरू पनि आर्थिक अभावका विविध कारणले गर्दाखेरि चाहिँ आविष्कार गर्न सकेको छैन। र अब भने चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ भइरहेछ। ल thank you so much, धन्यवाद हेरिदिनु भयो।
ओके छ।
दाइ कस्तो लाग्दैछ दाइ?
मलाई चाहिँ अलि कस्तो लाग्यो भने नि, म पहिलोचोटि अर्कै ठाउँमा आएको छु।
आज पहिलोचोटि हो नि दाइ
म त्यो मेयरलाई खतरै मान्छु, किनभने सोच धेरै छ क्या उहाँको।
है। भिजन नभएको भन्ने मान्छेलाई के भन्ने हेर्नु न, त्यसो भन्छ नि त मान्छेले, ए ढुङ्गा मात्रै बोक्छ, ए छैन भन्छ होइन।
त्यही त अब
कसले चाहिँ गरेर देखाएको छ क्या यस्तो चिज चाहिँ यहाँ नेपालमा?
त्यही त अब सबैको मान्छेको अहिले भन्नु नहुने, सबैको चाहिँ गर्नुभन्दा अगाडि अर्कै प्लानिङ गर्छ, प्लानिङमा बनाएर एउटा टुक्रा ल्याउँछ, तिनवटा टुक्रा चाहिँ उडाउँछ। त्यस्तो भयो भने अहिले हेर्नु त, त्यत्रो ठुलो गर्ने मान्छेलाई छ नि त।
अनि
अब यति बनाइदिएपछि केही गर्नुपर्छ होइन। यति बनाउने मान्छे को छ सोच्थ्यो, सोचेको पनि सोच्थेन। म त यो देखेर छक्क परेँ। तर अनि अब हामी जस्तो मान्छेलाई होइन केही गरौँ भन्ने अझै आँट आयो क्या मलाई।
अनि दाइलाई समेत त्यस्तो भयो भने चाहिँ सोच्नुहोस् न, मान्छेलाई नि सबभन्दा ठुलो कुरो चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ पहिला नम्बर वानमा।
म त केही गरौँ भने केही गर्थेँ।
त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको चाहिँ सरकारको काम हो। जस्तो इक्जाम्पलको लागि भेरेटारमा होइन, एकचोटि मकै फल्छ, धरानमा दुईचोटि फल्छ नि त। के कारणले भन्दा धरानको वातावरणले गर्दा हो। त्यो वातावरण बनाइदिनुपर्छ राज्यले। अब वातावरण चेन्ज गर्ने भन्नु खोजेको होइन, तर युवाहरूलाई, प्रतिभावान युवाहरूलाई चाहिँ आफ्नो ठाउँमा अनुसन्धान खोज गर्छु भन्दा उसलाई चाहिने चिजहरू होइन, विभिन्न अनुसन्धान गर्ने कुराहरू हुन्छ। त्यस्तो कुरामा चाहिँ साथ समर्थन र सपोर्ट गर्नु पर्यो, तब मात्रै विकास नवप्रवर्धन युवाहरू हुन्छ। जस्तै एउटा मात्रै यही अटो मात्रै कन्भर्जनको कामले गर्दा भोलि गएर हजारौँ
अनि अहिले फेरि अर्को
होइन। भन्नु खोजेको एउटा प्रतिभावान युवालाई विदेश पठाउनुको भन्नु मतलब चाहिँ तपाईँको चाहिँ नि हजारौँ लाखौँ मान्छे विदेशिनु हो। त्यो कुरालाई चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ भन्छु।
मैले फेरि अर्कै भाइको कुरा अर्को चाहिँ फेरि म चाहिँ के भन्छु भने, यो काहीँ यो नभए म यहाँ ढुकिँदैन यसो के हो यो नभएको ठोकिँदैन थियो होला होइन। तर यो चाहिँ यो भनेको चाहिँ कस्तो छ भने यो भनेको यसले गर्दा चाहिँ ठोकिएको है, म रियल कुरा म त्यो दाहिने भन्दा होइन, तर योले गर्दा ठोकियो। यहाँ आयो झन् उत्साहित भयो। यो चाहिँ किन ठोकियो भने हामीले गरिब दुःखी हाम्रो धरानमा होइन, हाम्रो मान्छेले दुःख दुःख गरेर कति जोडेको टेम्पो छ। अब यो टेम्पो चाहिँ पिएचडी र यो भन्नेमा चाहिँ अलिक यसमा तान चाहिँ राम्रो भयो होइन, तर यसमा तेल बढी खाने भएर अब के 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 भएर यो सबै कोल्याप्स भयो होइन। अनि अब कसले उहाँ अब पूर्ण भाइ चाहिँ अलि यसमा एक्सपर्ट भएको हुनाले हामीले कुरा कुरामा गर्ने भयौँ। अब मलाई तर के भने मलाई टेक्निकल कुरो गर्नु मलाई थाहा पनि भएको हुनाले एउटा टेम्पो सङ्घको धरान टेम्पो सङ्घको जोड्ने म पनि हो। धरान टेम्पो सङ्घ कोशी तिनवटा थियो, त्यसमा चाहिँ मैले भने मलाई पनि आइडिया भएको हुनाले। तर यो टेम्पोले माया लागेर अब त्यो बचाउनुपर्छ भन्ने अब यहाँ लाग्यो। तर कति कुरा कहाँ जुध्यो क्या, धेरै कुरा मेयरको कुरा पनि जुध्यो, यो पनि जुध्यो, धेरै कुरा जुधेको हुनाले अनि मैले ठाउँ पनि देख्दाखेरि कस्तो खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो। योले त धेरै कुरा गर्नु सकिन्छ क्या, धेरै कुरा गर्नु सकिन्छ। तर त्यो हाम्रो एउटा देख्नु त यस्तो हुनुपर्छ मान्छे, ल सुरु गरेर यो हो नि त काम गर्ने तरिका त, यता अब यसरी हुन्छ काम भनेको, बोल्दा बोल्दै गरेर यो हो नि त। अब हामीले आउनुभन्दा अगाडि यो हलमा यति गर्छ, म यस्तो गर्छु यस्तो गर्छु प्लान गऱ्यो भने त कहिले हुँदैन।
सुरु चाहिँ गरिहाल्नु होइन, एउटा मोटिभेसन, एउटा भन्छ नेतृत्व, लिड बाई इक्जाम्पल, फ्रन्ट लाइनबाट भन्नुहुन्छ होइन।
सुरु चाहिँ गर्नु पऱ्यो कि काम,
हाम्रो यहाँ सिस्टरले अहिले भनिदिन्थ्यो नि त, हाम्रो नगर प्रमुखज्यू जस्तो मान्छे काम गर्नुहुन्छ, सबैको अगाडि काम गरिरहँदा हामी चाहिँ किन नगर्ने भन्ने एउटा हुन्छ नि त। अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब धेरै सुन्यौँ भाषण, धेरै सुन्यौँ हामीले त्यस्ता चिजहरू, अब चाहिँ त्यसरी चाहिँ चल्दैन देश।
धेरै गऱ्यो भने के हेर्नु
त्यो कुरा चाहिँ हामीले क्लियर कट है, क्लियर कट बुझ्नु पर्यो अनि अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु भएन। अब धेरै नै होइन, अब मलाई त अरू होइन, यो घर बनायो आम्मामा हेर्नु यत्रो घर बनाइदिइराखेको छ, अब हामी केही नगर्ने
अनि पूर्वाञ्चलभरिका, पूर्वाञ्चल होइन मतलब प्रदेश एकभरिको पहिलो यो हो होइन।
है। सायद पर्ने एकमा कहीँ पनि छैन पहिलो होइन। अनि
यसलाई चाहिँ अब अनुसन्धान
अनुसन्धान केन्द्र।
अब यसमा चाहिँ शुद्ध मन लिएर होइन, शुद्ध मन लिएर अब म त लागिसक्यो, भाइ पनि लागिसक्नु हुनु, भाइको धेरैवटा क्षेत्र छ, तर हामीले अब आउने जेनेरेसनको लागि चाहिँ केही गरिदिनुपर्छ।
गर्नलाई हामीहरू
अहिले विदेश जाने जाने भने नि त हो त्यो, अब मलाई लामो त आएन, तर यो हामीले काम गऱ्यौँ लगभग लगभग 20% विदेश चाहिँ जानुभयो हुन्छ, ब्लक हुन्छ, यहाँ एउटा काम पाउँछ, यहाँ गर्छ।
गर्नुपर्छ।
अब यहाँ काम नपाएको भए त अरूतिर जान्थ्यो है। अब त्यतातिर लामो कुरा होइन, अरू पहिला कामै गरौँ, मेरो काम।
ल thank you so much.
ल धन्यवाद।
ल एकचोटि ल चढ्नुहोस् दाजु, पुऱ्याइहालौँ न।
ठिक छ, होइन कहाँ चढ्नु,
ल अब अनि के गर्ने त अब, खोइ एकचोटि आएन त खोइ त, फोन गर्नु।
फेरि जाने त्यो प्रसाद आउँदैछ, फोन गर्नु खै, आउनु त फेरि त्यो फेरि।